दसैँ सबैजनालाई। Wow. Okay.
मलाई भयो।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी दसैँ। अनि त्यस पछाडि सबैजना जो जो जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग दसैँ मनाउनु होला। हाम्रो चाहिँ दसैँ यस्तै भइहाल्यो है, यसपालि पनि घर जान पाइएन, तर पनि अब यस्तै हो, जसरी भए नि मन बुझाएर बस्नुपर्छ परदेशमा है। अनि आज चाहिँ हामी बुढाबुढी बाहिर निस्केको छौँ। छुट्टी लिएको थियो, छुट्टी लिएपछि घरमा बसेपछि अलिकति नरमाइलो फिल हुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ बाहिर निस्केको, त्यही भएर अनि यसो घुम्दै घुम्दै आएको छौँ है। अनि लगभग हामी चाहिँ यहाँबाट घरबाट भनौँ न, हामी घरबाट चाहिँ लगभग 2 घन्टाको बाटो। ला फायर त्यहाँ ऊ भएछ है, आगलागी भएछ। ऊ पछाडि दमकल गइरहेछ, धुवाँ उडिरहेछ। भगवान् कसैलाई केही नहोस् है। ऊ धुवाँ पटपट आइरह। अनि म चाहिँ यस्तो हल्का गेटअप गरेर हिँडेको छु है। सधैँ काम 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 भनेर हिँडिन्छ नि त होइन, अनि कहिलेकाहीँ त्यस्तो राम्रो भएर पनि हिँड्नुपर्छ कि। अनि उहाँ मेरो साथी चाहिँ अगाडि गइसक्नु भइसकेछ, म चाहिँ यहाँ यसो भिडियो बनाउनुको लागि पछि पछि बसेको। गाडी नै गाडी छ, यस्तो छ है। ल हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म है। अहिलेलाई चाहिँ बाई। पहिले नै आए जस्तो लाग्यो यो ठाउँतिर, पहिले नै आए जस्तो लाग्यो। कति राम्रो चिजहरू छ कि जुन हेऱ्यो त्यही लगाउँ लगाउँ उठाउँ उठाउँ जस्तो क्या। ओ my God, किचनको सामानहरू कति धेरै छ है। मलाई चाहिँ फेरि किचन सजाउनु कस्तो मनपर्छ, एकदम धेरै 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 मनपर्छ है। कस्तो देखेको छ। फेरि यहाँ त जहाँ पायो त्यही भिडियोहरू पनि गर्न पाइँदैन, त्यही भएर। ओ निकृष्ट। भिडियोहरू राम्रोसँग गर्नु पाउँदैन क्या, अनि त्यही भएर डर लाग्छ क्या जहाँ पायो त्यही। यहाँ चाहिँ जो सामानहरू चाहिँ टन्न छ। मलाई चाहिँ किचनको सामानहरू नै हेर्नु मन लाग्यो। किचनको सामानहरू चाहिएको छ, थोरै लैजानु पऱ्यो है। मलाई सेट मन परेको चाहिँ यहाँ कपहरू कस्तो मन परेको क्या। यो माथिको कति राम्रो छ। सोकेसमा राखेको नि राम्रो रहेछ। कस्तो राम्रो राम्रो सामानहरू रहेछ। मेरो साथीलाई म खोज्दै खोज्दै जान्छु, कता हुनुहुँदो रहेछ है त। हल्का प्र्याङ्क गरिदिनु पऱ्यो। कता हुनुहुन्छ है? देख्दिनँ त मेरो साथीलाई त। कता।
जानुभएछ। गन पनि रहेछ, गन। कस्तो राम्रो भयो। आमा, कति महँगो महँगो। अनि?
मलाई राम्रोसित हेर्न दिने कि? ल, डोको, डोको है।
उताबाट क्यामेरा, उबाट चाहिँ क्यामेरा। ओहो, 久しぶりですね。ちょっとグッドगर्नु न, गुड, गुड। गुड। ओ, 久しぶり。 Happy Dashain. Happy Dashain. こっちこっちこっちこっちこっち。こっちこっち。おー、こっちよ、見て。
もうほっとけ。
एउटा किनिदिनु न निकोनको। निकोन। お願いします。कति रहेछ
200, प्राइस? 300 रुपियाँ छ भने सब उठाइदिन्छ भनेर सोचेँ। महँगो रहेछ।
प्राइस। Oh my God. टाढा जानुपर्छ, टाढा। नत्र भने भिडियो पनि बनाउन दिँदैन।
गाडीको पार्ट्स।
भगवान्, आज त सबै घुम्ने भयो एरिया त। दसैँ लाग्छ है हजुरलाई, दसैँ लाग्छ नि। दसैँ नै लाग्छ हामीलाई, सिट बेल्ट लगाएको छैन नि मैले त। कपाल सेम सेम भएछ बुढाबुढी, तपाईँको नि यति लामो भएछ, मेरो यति लामो भएछ। どう思いますか？
मेरी
हामी घर फर्केर आइपुग्दा लगभग 8 बजिसकेको थियो, तर पनि मलाई चाहिँ सेलरोटी पकाउने र अचार बनाउने एकदम जागर लाग्यो। सो यम्मी यम्मी मैले यसरी बनाएँ है। अनि अब भिडियो बनाउनुपर्छ, फोटो खिच्नुपर्छ नि त होइन। हामी केटी मान्छेहरूलाई त, केटा मान्छेहरू त बनायो पकापुका खाइहाल्यो, त्यस्तो हुन्छ नि त होइन। तर मेरो बुढो चाहिँ रिसाइराख्नु भएको थियो, तर पनि मैले चाहिँ जबरजस्ती भिडियोहरू बनाइराखेको थिएँ। कतिखेर खाने भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ पुरा फोटो खिच्नुमा हो व्यस्त थिएँ क्या। त्यस्तो हुन्छ क्या। अनि पछिलाई मेमोरी हुन्छ नि बुढो भनेर सम्झाएको नि मैले अनि यसो पोस्ट पनि गऱ्यौँ। यसपालिको हाम्रो दसैँ यस्तै भयो। Thank you for watching. सबैजनालाई धेरै धेरै माया। Bye bye.